नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सार्वजनिक जग्गा अतिक्रमण गर्न व्यक्ति मात्र नभई विभिन्न नाममा गठन गरिएका संस्थाहरू पनि अघि सर्न थालेका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 आपटारीमा रहेको सार्वजनिक जग्गामा यस्तै तमासा सुरु भएको छ। नारायणी लिफ्ट खगेरी सिंचाई व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गामा स्थानीयवासीले अनुमति लिएर पहिला पार्क निर्माण गरेका थिए। पार्क निर्माणका लागि खगेरी सिंचाई व्यवस्थापन कार्यालय मात्र नभई सबैको सहमति समेत जुटाइएको थियो। तर अहिले जलदेवी टोल विकास संस्थाले पार्क हटाएर र भत्काएर धमाधम संरचना निर्माण गर्न थालेपछि स्थानीयवासी त्यसको विरोधमा उत्रिएका छन्। संरचना निर्माण नगर्न जग्गाको स्वामित्वधारी नारायणी लिफ्ट खगेश्वरी सिंचाई व्यवस्थापन कार्यालय मात्र नभएर भरतपुर महानगरपालिकाले पनि उर्दी नै जारी गरिसकेको छ। तर जलदेवी टोल विकास संस्थाका पदाधिकारीहरू टसको मस छैनन्। उनीहरू कसैको आदेश नसुनी धमाधम संरचना निर्माणमा नै लागिरहेका छन्। मानौ त्यो उनीहरूको आफैको जग्गा हो। त्यसमाथि संरचना निर्माणको विरोधमा उत्रनेहरूलाई व्यक्तिगत रूपमा धम्की समेत दिन थालेपछि स्थानीयवासी झनै आन्दोलित बनेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धी विशेष रिपोर्ट पेश गर्नेछौँ। स्थानीय तहमा भ्रष्टाचार र अनियमितता मौलाउँदो छ। मनपरीले पनि हत नाघिसक्दा विकृति र विसङ्गति मौलाउँदै गएको छ। बाराको सिमरौनगढ नगरपालिका अहिले यसैको ज्वलन्त उदाहरण बनेको छ। केही जनप्रतिनिधि र कर्मचारीहरूले कृत्य हस्ताक्षर गरेर जनप्रतिनिधिहरूको उपस्थिति बिना नै गत असार 8 गते नगरसभा सम्पन्न गरेपछि यो विवाद न्यायालयसम्म पुगेको छ। अर्काको हस्ताक्षर कृत्य गरेर उपस्थिति पुस्तिकामा उल्लेख गरेपछि अनुपस्थित भएका जनप्रतिनिधिहरूका यति बेला हारगुहार गरिरहेका छन्। जनप्रतिनिधिहरू अदालतसम्म पुगेका छन्। स्थानीय तहमा हुने मनपरीको यो चरम उदाहरण बनेको छ। नगरसभामा अनुपस्थित भएका उपमेयर, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू नगरसभाको वैधानिकतामाथि प्रश्न उठाउँदै अदालत पुगेपछि यो प्रकरण सिमरौनगढको विकास निर्माणको काम यति बेला थप भाँडबैलो हुने अवस्था देखिएको छ। आजको संस्करणमा यस सम्बन्धीको फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। स्थानीय तह र स्थानीय तह मातहत पुगेका संस्थागत विद्यालयहरू अहिले कानुन तोड्ने र भ्रष्टाचार गर्ने अखडामा परिणत हुन थालेका छन्। नातावाद र कृपावादको चरम रूपहरू पनि संस्थागत विद्यालयहरूमा प्रशस्तै देखिन थालिएका छन्। यसैको नमुना बनेको छ बारा जिल्लाको बारागढी गाउँपालिका, जहाँ कि शिक्षा शाखाकी अधिकृत जलमती चौधरीले कानुन र नियम तोडेर आफ्नै जेठाजुलाई गाउँपालिका मातहत रहेको श्री जनता माध्यमिक विद्यालय बुद्धगाईका प्रधानाध्यापकमा नियुक्त गरेका छन्। लाज पचाएपछि कसको के लाग्छ र, कानुन र नियमका हरफभन्दा ठूलो नातावाद नै हुँदो रहेछ भन्दै स्थानीयवासी गुनासो पोख्न थालेका छन्। समय अभावका कारण हिजोको कार्यक्रममा देखाउन नसकिएको यस सम्बन्धीको रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट लाइभ सधैँ आज पनि आम सर्वसाधारणका विषयलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ र विशेष गरी तपाईँका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्न सम्बन्धित निकाय समक्ष पहल गर्ने यस कार्यक्रमको प्रारूप रहेको छ, जसलाई तपाईँले यति बेला न्यूज 24 टेलिभिजनबाट लाइभ हेरिरहँदा हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ र आफ्ना गाउँठाउँमा भएका बेतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे खरो रूपमा बोल्नुपर्नेछ, आवाज उठाउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ विभिन्न माध्यमबाट। टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५७२४२४ र भाइबर नम्बर ९८८४० ०११ ०३७मा कल गर्न सक्नुहुन्छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ र टेलिभिजनको स्क्रिनमा यो नम्बरहरू कार्यक्रम अवधिभर देखिरहनेछ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन र आफ्ना गाउँठाउँमा भएका समाजमा भएका व्यतिथिबारे जानकारी गराउन सक्नुहुन्छ र कुनै पनि समस्याबारे तपाईँले हामीलाई गुनासो गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा र तपाईँको गुनासोका आधारमा सम्बन्धित निकाय समक्ष त्यो गुनासोलाई पुर्याउने र त्यसको समाधान खोज्ने मध्यस्थकर्ताको भूमिका हामी पक्कै पनि निर्वाह गर्नेछौँ भन्दै आजको पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 आपटारीमा रहेको सार्वजनिक जग्गामा प्रशासनलाई समेत चुनौती दिँदै त्यहाँको एक टोल विकास संस्थाले रातारात संरचना खडा गरेको छ। त्यहाँको जलदेवी टोल विकास संस्थाले नारायणी लिफ्ट खगेश्वरी सिंचाई व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गामा कानुन विपरीत संरचना बनाइरहेको हो। यसरी कानुन विपरीत संरचना निर्माण गर्नमा जलदेवी टोल विकास संस्थाका अध्यक्ष मधुविलास अधिकारी लगायतका व्यक्तिहरूले जबरजस्त आफ्नो अग्रसरता देखाएका छन्। कानुनी रूपमा मान्यता नपाएको एउटा टोल विकास संस्थाले प्रहरी प्रशासन, सिंचाई र स्थानीयलाई समेत धम्की वा बेवास्ता गर्दै रातारात संरचना खडा गरिनुले टोल विकासका पदाधिकारीका सामु सरकारी निकाय र स्थानीय सरकार निरीह बन्न पुगेको देखिएको छ। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 आँपटारीमा रहेको सार्वजनिक जग्गामा जलदेवी टोल विकास संस्थाले जबरजस्ती संरचना निर्माण गरेको छ। नारायणी लिफ्ट खगेरी सिंचाई व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गामा टोल विकास संस्थाले कानुन विपरीत संरचना रातारात बनाइरहेको हो। टोल विकास संस्थाले साबिक नारायणगढ 4 ख किता नम्बर 1044 मा पुगी खोला किनारमा रहेको जग्गामा कानुन विपरीत संरचना बनाइरहेको छ। जुन स्थानमा यो संरचना निर्माण गरिनु अगाडि स्थानीयहरूले सो जग्गाको संरक्षण गर्दै पार्क निर्माण गरेका थिए। पार्क निर्माणमा उक्त टोल विकास संस्थाका पदाधिकारीहरूले समेत हस्ताक्षर गरी सहमति जनाएका थिए। यो जग्गाको स्वामित्व रहेको खगेरी सिंचाई व्यवस्थापन कार्यालयसँग समेत स्वीकृति दिई 2075 साल जेठको 21 गते पार्क निर्माण गरिएको यो स्थानमा अहिले पार्क भत्ताभुङ्ग पारेर टोल विकास संस्थाले कानुन विपरीत संरचना खडा गरिरहेको स्थानीयले गुनासो गरेका छन्। टोल विकास संस्थाले भत्काएको पार्कको पिङ, त्यसको पर निर्माणाधीन संरचना सो क्षेत्रका 12 जना स्थानीयले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर सोही वडाका वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठलाई पटक पटक मौखिक जानकारी गराउँदा पनि उनले उल्टै संरचना बनाउने कार्यलाई बढावा दिँदै गएको स्थानीयले बताए। तर यस विषयमा वडा अध्यक्ष श्रेष्ठले आफू पनि उक्त संरचना निर्माणको विरोधमै रहेको बताएका छन्। तर यो कुरा उनको व्यवहारमा भने कार्यान्वयन हुँदैन। संरचना बनाउन स्थानीयले माग गर्दा टोल विकासका अध्यक्ष अधिकारी लगायतका केही व्यक्तिहरूले स्थानीयलाई नै हप्की दप्की गर्ने र डर त्रास देखाउने गरेको समेत स्थानीयको भनाइ छ। यतिसम्म कि उनीहरूको त्रासका कारण केही स्थानीयहरू त ठाउँ नै छोडेर अन्तै गएको समेत पाइएको छ। सार्वजनिक जग्गालाई स्थानीय तहले संरक्षण गर्नुको साटो वडा नम्बर 2 का अध्यक्ष पूर्णबहादुर श्रेष्ठ लगायतको सक्रियतामा अतिक्रमण गरी संरचना बनाएपछि वडा अध्यक्ष विरुद्धमै 12 जना स्थानीयहरूले विभिन्न निकायमा गएर सो संरचना निर्माण रोकी जग्गाको संरक्षण गर्न माग गरेका हुन्। स्थानीयले अवैध कार्य रोक्न वडा कार्यालयमा पटक पटक जानकारी गराएर आग्रह पनि गरे, तर वडा कार्यालयले उल्टै संरचना निर्माण गर्ने पक्षमा लागेपछि स्थानीयहरू नारायणी लिफ्ट खगेरी सिंचाई व्यवस्थापन डिभिजन कार्यालय भरतपुरमा पुगेर 2077 साल माघ 19 गते पत्र दिई उक्त कार्य रोक्न ध्यान आकर्षण पनि गराए। उक्त कार्यालयका कर्मचारी र उपभोक्ता समितिले समेत निरीक्षण गरेपछि गैर कानुनी कार्य रोक्न टोल विकास संस्थालाई 2077 साल माघ महिनाको 25 गते र फागुन महिनाको 4 गते पत्र लेखी निर्माण कार्य रोक्न टोल विकासलाई भनेको थियो। तर उनीहरूले उक्त पत्रलाई पनि बेवास्ता गर्दै निर्माण कार्य गरिरहे। यति मात्रै होइन, माघ 25 गते नै भरतपुर महानगरपालिकाले समेत उक्त निर्माण कार्य अवैध भएको भन्दै तत्काल रोक्न टोल विकासलाई पत्र पठाएको थियो, तर पनि काम रोकिएन। त्यसपछि पनि उक्त अवैध काम नरोकिएपछि सिंचाई व्यवस्थापन कार्यालयले पुनः 2077 साल फागुन 7 गते जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखी आवश्यक सुरक्षा व्यवस्था मिलाइदिन अनुरोध समेत गरेको थियो। त्यसपश्चात जिल्ला प्रशासन कार्यालय चितवनले 2077 साल फागुन 9 गते जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखी निर्माण कार्य तत्काल रोक्न आदेश सहितको पत्राचार गरेको थियो। तर पनि सो स्थानमा अहिले पनि निर्माण कार्य चलिरहेको छ। दिनको समयमा नभई रातको समयमा निर्माण कार्य धमाधम भइरहेको छ।
दर्शकहरू, विशेष गरी नारायणी लिफ्ट खगेश्वरी सिंचाई व्यवस्थापन कार्यालयको नाममा रहेको यो जग्गामा यति बेला टोल विकास संस्थाले रोजाइ गरिरहेको छ र रातारात संरचना बनाउने काम गरिरहेको अवस्था छ, जसलाई लिएर जसको नाममा जग्गा हो सिंचाई कार्यालय उसले समेत यसमा नबनाउनका लागि भनेर पत्र लेखेको छ, स्थानीय प्रशासनलाई ध्यान आकर्षण गराएको छ। तर प्रशासनले पनि रोक्न खोज्दा त्यहाँ प्रशासन स्वयं निरीह बनेको छ। कारण त्यहाँ वडा अध्यक्षको जबरजस्त मनोमानी यति बेला चलिरहेको छ र राजनैतिक चलखेलका आधारमा, राजनैतिक चलखेलका आडमा यसरी धमाधम त्यहाँ संरचना निर्माण गर्न लागि बारे हामीलाई जानकारी प्राप्त भएसँगै यस सम्बन्धीको रिपोर्ट हामीले यहाँहरू समक्ष देखाएका छौँ र यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय रमेश कुमार पौडेल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। रमेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब यसरी जसको नाममा रहेको जग्गा हो, विशेष गरी सिँचाइ कार्यालयको नाममा रहेको जग्गा कार्यालयले समेत रोक्नका लागि निर्देशन दिए पछाडि, ध्यान आकर्षण गराइसके पछाडि पनि यसरी निर्माण भइरहेको छ, टोल विकास संस्थाले संरचना बनाइरहेको छ भन्ने गुनासो त्यहाँबाट आएको छ। यसको वास्तविकता के हो, यसबारे बताउनुहोस् त।
हामी स्थानीयले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर जो बासिन्दाहरू छौँ, त्यहीँ वरिपरिका चाहिँ घडेरीवालाहरू छौँ, त्यसलाई चाहिँ योभन्दा अगाडि नै करिब 2075 सालको जेठमा नै निर्णय गरेर त्यसलाई पार्कको रूपमा डेभलप गर्न पाइन्छ, अरू संरचना बनाउन पाइँदैन भनेर सिँचाइ डिभिजन कार्यालयले चाहिँ भनेपछि हामीले पत्राचार गऱ्यौँ र उहाँहरूले घुमाउरो तरिकाले त्यहाँ बोट बिरुवा लगाउनुहोस्, खोलाको किनारोहरू त्यो चाहिँ कटान चाहिँ रोक्नुहोस् र त्यसमा चाहिँ अब पार्कको रूपमा डेभलप गर्नु त पाउनुभयो, तर त्यहाँ चाहिँ संरचना बनाउन पाउनुहुन्न भनेर भनिसकेपछि हामीले त्यही अनुसार त्यहाँका चाहिँ घडेरीवालाहरू मिलेर हामीले सिमेन्टका कुर्चीहरू झार्यौँ, हामीले चाहिँ त्यहाँ चाहिँ पार्कको रूपमा डेभलप गऱ्यौँ अनि पिङहरू बनायौँ बालबालिकालाई खेल्ने।
हजुर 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 हजुर
तर अब अहिले त्यो पिङ हामीसँग एक वचन सल्लाह पनि गर्नु भएन उहाँहरूले र त्यसलाई उखालेर फालेर त्यो ठाउँमा चाहिँ टोल विकास संस्थाको भवन निर्माण सुरु गर्नुभएको छ उहाँहरूले।
हजुर। अब यसरी पार्क पनि निर्माण गर्नुभयो र तपाईँहरूले जसको नाममा जुन सम्बन्धित निकाय, सम्बन्धित कार्यालयको नाममा रहेको जग्गा हो उसको निर्देशन अनुसार यहाँहरूले पार्क पनि निर्माण गर्नुभयो। तर अहिले त्यहाँ यो पार्क हटाएर यो टोल विकास संस्थाले जुन संरचना बनाइरहेको छ यो किन बनाउन खोजिरहेको छ, यसबारे स्थानीय प्रशासनले रोक्न खोज्दा पनि र सम्बन्धित जसको नाममा रहेको जग्गाको कार्यालय हो त्यसले पनि रोक्न खोज्दाखेरि यसरी निर्माण गर्नुको कारण चाहिँ के रहेछ, वास्तविकता के हो, यसबारे अलिकति बताउनुहोस् त।
हजुर
यो टोल विकास संस्थाले यो किसिमको कदम चाहिँ किन चालिरहेको छ?
हजुर। अब टोल विकास संस्थाका सबै मान्छेहरू बेठिक हुनुहुन्न, मात्रै त्यहाँ एक दुईजना नेतृत्व गर्ने मान्छेहरूको निजी स्वार्थ के हो उहाँहरूको आफैले भन्नुहोला त्यो कुरो।
हजुर हजुर
उहाँहरूको आफ्नो चाहिँ त्यो इच्छाले उहाँ के लुकेको छ थाहा छैन। उहाँहरूले जबरजस्त रूपमा सिँचाइसँग अनुमति नलिकन, नगरपालिकासँग अनुमति नलिकन जबरजस्त चाहिँ अरूको जमिनमा, सिँचाइको जमिनमा भवन बनाउनु भएको छ।
हजुर
यो कानुन विपरीतको काम हो, यो गैर कानुनी काम हो भनेर हामीले आवाज उठाइराखेका छौँ सर।
हजुर। अब यसरी निर्माण गरिरहँदा विशेष गरी महानगरपालिकाले पनि रोक्न भनेको छ होइन, यो भवन चाहिँ के पर्पोजका लागि, के उद्देश्यका लागि बनाउन लागि रहेछ, टोल विकास संस्थाले यसबारे केही बताएको छ?
हजुर। टोल विकास संस्थाले अब संस्थाको भवन त भनेको छ, तर कानुनभन्दा माथि त कोही छैन नि, ऐन नियमभन्दा माथि त कोही छैन नि।
हो हो
सर्वसाधारण जनतालाई चाहिँ कानुन देखाउने, नगरपालिकामा सूचना निकाल्न लगाउने 15 दिने, त्यसपछि चाहिँ अनि सूचना निकालेर प्रक्रिया पुरा गरेर अनि बल्ल नक्सा फारम दिएर नक्सा बनाएर कर तिरेर मात्रै चाहिँ भवन बनाउन दिइन्छ।
हजुर
तर सङ्घ संस्था र चाहिँ प्रतिनिधि जनप्रतिनिधिहरूले आफैले बनाएको संविधान कुल्चिएर आफैले बनाएको संविधानलाई चाहिँ नमानेर अटेरी गरेर कार्यालयहरूको निर्देशन नमानेर जबरजस्त चाहिँ मनपरी ढङ्गले चाहिँ उहाँहरूले संरचना बनाउनु भएको छ। यो गैर कानुनी छ सर।
हजुर। अब यसरी गैर कानुनी रूपमा चाहिँ बनिरहेको छ भनेर स्थानीयहरूले आवाज उठाइरहँदा र सँगसँगै महानगरपालिकाले र जसको नाममा रहेको जग्गा हो त्यो संस्थाले र सँगसँगै स्थानीय प्रशासनले पनि रोक्न खोज्दा खोज्दै पनि यो नरोकिनु र रातारात यसरी निर्माण हुनुमा यो कसको आडका कारण यो निर्माण भइरहेको छ, ती टोल विकास समितिका पदाधिकारीहरूलाई यस किसिमको हिम्मत चाहिँ कहाँबाट आइरहेको छ?
यो त के छ उहाँहरूले त्यो चाहिँ अब राजनीतिक संरक्षण हो कि जस्तो लाग्छ मलाई चाहिँ सर। हेर्नुहोस् होइन, राजनीतिक संरक्षण हो यो।
हजुर हजुर
राजनीतिक संरक्षणका कारणले उहाँहरूलाई यो स्थिति सिर्जना भएको छ।
त्यसो भएको हुनाले त्यो जवाफ त उहाँहरूले नै दिनुहोला होइन। किन त्यस्तो मन उच्च बनाउनु भएको छ, किन त्यस्तो गैर कानुनी काम गर्नु भएको छ होइन? अब यो जनतालाई किन ढाँट्नु भएको छ? पटक पटक नगरपालिकाले, सिँचाइले, त्यसपछि जिल्ला प्रशासनले, प्रहरी कार्यालयले पटक पटक ताकेता गर्दा समेत उहाँहरूले अटेरी गरेर जुन भवन बनाउनु भएको छ त्यो त कानुनको चाहिँ बर्खिलाप भएको छ सर।
हजुर। अब यो कानुनको बरखिलाफ यो भवन निर्माण भइरहँदा पनि स्थानीय सरकारले रोक्न खोज्दा पनि नरोकिनु, प्रशासनले रोक्न खोज्दा पनि नरोकिनु, यसलाई लिएर सम्बन्धित व्यक्तिहरू के भन्नुहुन्छ त? उहाँहरू के भन्नुहुन्छ? तपाईँहरू बारम्बार हारगुहार गर्नुभएको छ, यी ठाउँमा तपाईँहरूले ध्यानाकर्षण पत्र पनि बुझाउनु भएको छ, के भन्नुहुन्छ? अहिले उहाँहरूको जवाफ के छ? स्थानीय सरकारको र सँगसँगै स्थानीय प्रशासनको जवाफ चाहिँ के छ?
उहाँहरू मौन हुनुहुन्छ। उहाँहरूले किन मौन हुनुहुन्छ त्यो उहाँहरूले बुझ्नु भन्नुहोला सर है।
ए
त्यो उहाँहरूको मनको कुरा हामीले जान्ने कुरो भएन।
हजुर
तर यो कार्य चाहिँ गैर कानुनी हो, जनताको आँखामा छारो हाल्ने, जनतालाई गुमराहमा राख्ने, उहाँलाई रोकाएको पत्र पनि जनतामा नदेखाउने, टोल विकास संस्थाले त्यो नगर्ने, अनि त्यसपछि ओडाको अध्यक्षले पनि त्यो पत्रलाई लुकाउने, अनि म माथि चाहिँ धम्की गर्ने होइन, धम्की लगाउने, यस्तो काम राम्रो हुँदैन भनेर अन्य तरिकाले बार्गेनिङ गर्ने, मलाई सताउने, त्यो टोलमा मेरो घडेरी छ, मलाई त्यहाँ जानै नदिने, मेरो व्यक्तिगत रूपमा पनि त्यहाँ खर्च धेरै भएको छ सर, अरू घडेरीवालाहरूको पनि पार्क बनाउने कुरामा धेरै खर्च भएको छ, तर उहाँहरूले यस्तो गैर कानुनी काम गर्न कहाँबाट चाहिँ उहाँहरूलाई बल मिलेको छ त्यो चाहिँ मैले अचम्मित भएको छु सर।
हजुर हजुर। अब वडा अध्यक्ष समक्ष पनि तपाईँहरूले विशेष गरी जो त्यहाँ त्यो क्षेत्रका स्थानीय जति पनि हुनुहुन्छ 12 जनाले यो सार्वजनिक जग्गाको चाहिँ संरक्षण गर्नुपर्छ भनेर तपाईँहरूले वडा अध्यक्षको पनि ध्यान आकर्षण गराउनु भएको रहेछ। वडा अध्यक्षको भूमिका चाहिँ के हो यसबारे अलिकति बताउनुहोस् त। उहाँले किन चाहिँ यसलाई रोक्न खोजिरहनु भएको छैन?
अब त्यो उहाँहरूको चाहिँ अब यो कानुनी मर्यादाको चाहिँ विपरीत उहाँहरूले चाहिँ घेराबन्दीमा पर्नु भएको छ। त्यहाँ कसैले उहाँलाई पनि घेराबन्दीमा पारेको छ जस्तो लाग्छ मलाई होइन, अरू कसैले उचालिरहेको छ, राजनीतिक रूपमा संरक्षण दिइरहेको छ।
हजुर
त्यति मात्रै होइन सर, अब यहाँ त उहाँहरू अझ चाहिँ ब्याक भइसकेपछिको अवस्थामा पनि अब सकिँदैन, अब हामीलाई अप्ठ्यारो पर्यो भनेर चाहिँ टोल विकास संस्थाका अध्यक्ष र वडा अध्यक्षले त्यसो भनिरहेको अवस्थामा पनि फेरि चाहिँ त्यहाँ चाहिँ पार्टीको प्रतिनिधि भनेर चाहिँ अहिले प्रचण्ड माधव कुमार नेपालको समूह आफै चाहिँ त्यहाँ वडाको इन्चार्ज, वडाका पदाधिकारीहरू, पार्टीका पदाधिकारी गएर आफै चाहिँ त्यहाँ लट्ठी लिएर बसेर अनि त्यसपछि चाहिँ उहाँहरूले बनाएर छानो हाल्नु भएको छ सर। हेर्नु त्यो बुझि नसक्नु छ सर यो चाहिँ।
हस् हस् हस्, यो समय र जानकारीका लागि धन्यवाद। हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र तपाईँले यो जानकारी गराउनु भयो यसका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो स्थानीय अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै उहाँले हामीसँग कुराकानी गर्नुभयो र यसबारे थप विस्तृत रूपमा बताउनुभयो। त्यहाँ स्थानीयहरूले यो सार्वजनिक जग्गा अतिक्रमण गर्न पाइँदैन भनेर बारम्बार हार गुहार गरिरहेका छन्। स्थानीय सरकार समक्ष र स्थानीय प्रशासन समक्ष पनि हार गुहार गरिरहेका छन्, तर स्थानीय प्रशासन र स्थानीय सरकारको मौनता किन, यसबारे उत्खनन गर्ने कोसिस हामी थप गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला जोडिने क्रममा हुनुहुन्छ जो वडा अध्यक्ष हुनुहुन्छ भरतपुर महानगरपालिका 2 का पूर्णबहादुर श्रेष्ठ, उहाँलाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै अन्य स्थानीय तहका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र विशेष गरी जो भवन निर्माण भएका बेलाका अध्यक्ष हुनुहुन्छ मधुविलास अधिकारी, उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, किनभने यसरी सार्वजनिक जग्गामा टोल विकास संस्थाले किन रजाई गर्न खोजिरहेको छ, यसरी मापदण्ड विपरीत कानुनको बरखिलाफ भवन निर्माण किन गर्न खोजिरहेको छ, यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। किनभने त्यहाँ पार्क निर्माण गर्नका लागि जसको नाममा रहेको जग्गा हो, विशेष गरी नारायणी लिफ्ट खगेश्वरी सिँचाइ कार्यालय, यो कार्यालयको नाममा रहेको जग्गालाई लिएर विशेष गरी पार्क निर्माण गर्नका लागि स्वीकृति दिएको थियो। तर यसरी टोल विकास संस्थाले भवन नै निर्माण गर्न थालेपछि यसको विरुद्धमा स्वयं सिँचाइ कार्यालय समेत उत्रिएको स्थिति छ। र यति बेला हामीसँग जोडिनु भएको छ भवन निर्माण भएको बेलाका अध्यक्ष मधुविलास अधिकारी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, मेरो पनि हजुरलाई नमस्कार।
हजुर, अब यो टोल विकास संस्थाले विशेष गरी भवन बनाउँदै रहेछ, यो भवन निर्माण का सन्दर्भलाई लिएर विवाद पनि भइरहेको छ। यो विवाद हुनुको कारण के हो? विशेष गरी सार्वजनिक जग्गा अतिक्रमण गर्दै टोल विकास संस्थाले भवन निर्माण गरेर रजाई गर्न खोज्यो भन्ने किसिमका आरोपहरू रहेका छन्, के भन्नुहुन्छ सर?
होइन सर, यस्तो जस्तो यो पुङ्गी खोलाको आडमै सिँचाइको जग्गा पर्छ, त्यसको चाहिँ 1044देखि 3टा किता छन्।
हजुर
त्यो पहिला अधिग्रहण गरेर अरूले खाइराखेको थियो व्यक्तिले होइन।
हजुर,
अनि मेरै पहलमा एक वर्ष अगाडि त्यसको चाहिँ 10 कट्ठा जति जग्गा मोटामोटी जग्गा हामीले चाहिँ त्यसलाई संरक्षण गर्ने कतिपय साथीहरूले तार तारिसक्नु भएको छ, कतिपय साथीले वाल भत्काइसक्नु छ, एउटा समता बोर्डिङ छ, त्यसको पनि एक वर्षपछि अवधि पुगेपछि उसले पनि त्यो ठाउँबाट भत्काइदिने, त्यसपछि त्यसलाई संरक्षण गर्ने भनेर हाम्रो टोल विकास संस्था त्यसरी लागेको छ। हामीले अधिग्रहण गर्न खोजेको होइन कि हामीले लेखेर पनि दिएछौँ कि कुनै पनि बेलामा नेपाल सरकारले को निकायले सिँचाइले चाहेको खण्डमा मात्रै त्यो जग्गा चाहिँ उसले उपयोग गर्न पाउनेछ, तपाईँहरूले गर्नुपर्ने काम हामी जनताले गरेका छौँ भनेर चिठी पनि हामीले दिइसकेका छौँ सर। त्यो संरक्षण गर्नको लागि मात्रै, अरू केही पनि होइन सर।
खै तपाईँहरूले संरक्षण गर्नका लागि भन्नुभयो, तर जसको नाममा रहेको जग्गा हो, जुन नारायणी लिफ्ट खगेश्वरी सिँचाइ व्यवस्थापन कार्यालयको नाममा रहेको जग्गा, उसले समेत तत्कालका लागि तपाईँहरूलाई यो काम रोक्नुहोस्, यसरी संरचना नबनाउनुहोस् भनेर पत्र समेत लेखेको छ, होइन सर?
है, त्यो पत्र आइसकेपछि म हजुर
पत्र दिएको छ कि छैन यो बताउनुहोस् न पहिला। पत्र दिएको छ कि छैन तपाईँहरूले?
पत्र दिइसकेपछि हामीले उहाँ जानकारी गरायौँ, कसैले तपाईँले संरक्षण गर्न नसकेर धेरै ठाउँमा जग्गाहरू चाहिँ अधिग्रहण गरेर गइसके, हामीले संरक्षण गर्छौँ भन्दा हजुरले हामीलाई पत्र पठाउनु भयो, फलाना फलाना ठाउँमा चाहिँ के अरे मान्छेहरू अधिग्रहण गरेर त्यहाँको सुकुम्बासी टोलहरू बसेका छन्, विभिन्न किन के अरे व्यक्तिले चाहिँ अधिग्रहण गरेर बसिरहेको छ, त्यो ठाउँमा तपाईँको ध्यान जाँदैन, यो संरक्षण गरेको कुनै पनि बेला उपयोग गर्न पाउनुहुन्छ भनेपछि सर हामीले लेखेर दिनु मिल्दैन, मन्त्रालयले लेखेर ल्याउनु पर्ने हुन्छ, संरक्षण हजुरहरूले गर्नु चाहिँ ठिकै छ, तपाईँहरूको पनि दायित्व हो भनेर उहाँहरूले चाहिँ मौखिक रूपबाट हामीले त्यसरी कुरा गरेका छौँ। त्यो अनावश्यक रूपबाट उहाँलाई टिका टिप्पणी दिने, धरना बस्ने या 30-35 जना मान्छे जाने बस्ने हामीले एकदम गाह्रो पऱ्यो सर। मन्त्रालय गरेपछि मैले मन्त्रालयमा पनि हिजो सबै खबर गरिसकेपछि 2 दिनपछि म जाँदैछु प्रदेशमा सर त्यसको बारेमा।
अनि तपाईँले भन्नुभएको छ जो टोल विकास संस्था तपाईँहरूको छ, यो साविक नारायणगढ 4 ख कित्ता नम्बर 1044 को पुजी खोला किनारमा रहेको जुन जग्गा छ, यो जग्गालाई लिएर विशेष गरी सिँचाइ कार्यालयको जग्गा हो भनेर भनिएको छ र यसमा त यसअघि पार्क निर्माण गर्नका लागि स्वीकृति दियो सिँचाइ कार्यालयले र पार्क निर्माण पनि गरियो। त्यो पार्क निर्माण हुँदाहुँदै फेरि त्यसमा टोल विकास संस्थाले आफ्नो भवन चाहिँ बनाउन किन खोजेछ, के जरुरी थियो त सर त्यो?
होइन, पार्क होइन, त्यसलाई पार्कलाई व्यवस्थित गर्नको लागि त्यो ठाउँ सानो भयो, यतापट्टि हामीले लगभग 5 कट्ठा जति जग्गा चाहिँ त्यसलाई चाहिँ अहिले अधिग्रहण गरिरहेको देवेन्द्र गुरुङले लिनुभएको थियो, त्यो जग्गालाई हटाएर त्यो पार्कलाई हामी त्यहाँ व्यवस्थापन गर्दैछौँ सर त्यसलाई चाहिँ।
हजुर सर, तपाईँहरूले अब यसरी मापदण्ड विपरीत सार्वजनिक जग्गा कब्जा त गर्न पाइएन नि सर, किनभने स्थानीय प्रशासनले पनि रोक्न खोजिरहेको छ, स्वयं भरतपुर महानगरपालिकाले तपाईँहरूलाई यसलाई रोक्नु भनेर पत्र दिएको छ र जसको नाममा रहेको जग्गा हो 1044 को कित्ता जसको नाममा रहेको छ सिँचाइ कार्यालय, त्यसले समेत तपाईँहरूलाई रोक्नु भनेर ध्यानाकर्षण गरेको छ, पत्र गरेको छ।
होइन सर,
यति हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो दादागिरी देखाएर यसलाई रोक्न चाहिँ किन खोजिरहनु भएको छैन? रातारात त्यहाँ संरचना निर्माण गरिरहनु भएको छ, यो बदमासी किन गरिरहनु भएको छ तपाईँहरू?
होइन सर, यस नेपालको चौथो अङ्ग भनिन्छ मिडियालाई सर है, त्यही पनि 24 भनेको चाहिँ हिजो रविन्द्र लामिछानेको कारणले गर्दा व्यापकता भइरहेको छ तपाईँको यो मिडिया चाहिँ हामीले हरेक पल्ट पनि 24 हेर्ने गर्छौँ। तर यसरी एउटा व्यक्तिले पठाएको आधारमा त्यसरी गरेर हजुरले एकहोरो संरक्षण गरिदिनु भयो भने त म एउटा व्यक्ति हो सर, म एउटा व्यक्तिले मेरो सम्पत्ति
सर एउटा व्यक्ति होइन, हाम्रो कन्सर्न के हो भने सर एकपटक सुन्नु होला, एउटा व्यक्तिले मात्रै आरोप लगाएको होइन। हाम्रो कन्सर्न तपाईँहरूलाई यति धेरै पत्र आइसके पछाडि तपाईँलाई म मिति पनि बताइदिन्छु, तपाईँ चाहनुहुन्छ भने कुन कुन मितिमा तपाईँहरूलाई पत्र आएको छ भनेर सबै हामीले रिपोर्ट मार्फत देखाएका छौँ। महानगरपालिकाले नबनाउनु भनेको छ, स्थानीय प्रशासनले रोक्न खोजिरहेको छ, जसको नाममा रहेको जग्गा हो त्यसले पनि तपाईँहरूलाई रोक्नु भनेर भनिरहेको छ भने तपाईँहरू किन तपाईँहरूले बनाउन पाउनुहुन्छ यसरी कानुन मिचेर? कानुनको बरखिलाफ भएन र यो?
होइन, कानुनले नगरेको चिज व्यक्तिले गरेको छ। जस्तो भनौँ तपाईँले सरकारले गर्नुपर्ने गलत गरेको ठाउँमा फलाना ठाउँमा घुस खायो, फलाना ठाउँमा गएर हजुरले मिडियाले गर्ने होइन, सरकारले गर्नुपर्ने काम गलत गरे बापत हजुर समाचार पुग्नु त्यहाँ पुग्नुहुन्छ
होइन सर, यसको जवाब दिनुहोस् न मलाई। कानुनले नबनाउनु भनेर भनिसके पछाडि र सम्बन्धित निकायले तपाईँहरूलाई नबनाउनु भनेर भनिसके पछाडि तपाईँहरूले बनाउनु पाउनुहुन्छ र भने?
होइन। त्यो जग्गालाई जस्तो भनौँ मोटामोटी 1000 बिघा सिँचाइको थियो भने सबै सिद्धिसक्यो, रहेको यही हाम्रो 2 नम्बर टोलमा रहेको लगभग उसको 6 देखि 7 कट्ठा जग्गा बाँकी छ। त्यो जग्गालाई पनि अधिग्रहण गरिसकेको चिजलाई हाम्रो टोलले एकताबद्ध भएर यो आवश्यक ठाउँमा सरकारले लिन्छ। अहिले तत्काल हामीलाई चाहिँ सानो एउटा भवन बनाएपछि त्यसलाई अधिग्रहण गर्न सकिन्छ, लिएर त्यसरी हस्तान्तरण गर्न सकिन्छ भनेर हामी त्यो ढङ्गले लागेको सर, अन्यत्र होइन सर।
अब त्यहाँ स्थानीयले के पनि भनेका छन् भने एकपटक सुन्नु होला, तपाईँहरूको मातहतबाट होस् अथवा अन्य जो पनि त्यहाँ यो जबरजस्ती रूपमा बनाउन खोजिरहनु भएको छ, उहाँहरूले त्यहाँका स्थानीयलाई धम्क्याउने हप्क्याउने किसिमको गतिविधि पनि गरिरहनु भएको छ।
किनकि म एउटा
उल्टै यस विरुद्ध बोल्नेहरूलाई तपाईँहरूले तैचुप मैचुप बनाउन खोज्नका लागि धम्काउने काम गरिरहनु भएको छ। यस किसिमको गतिविधि पनि गर्न पाइँदैन नि सर, होइन?
होइन सर, हजुरले भनेको स्वाभाविक हो, जे सुने त्यो प्रसारण गर्ने स्वाभाविकै हजुरको। हाम्रो 220 धुरी घर गलत कसरी भयो सर?
गलत तपाईँहरू आफै गरिरहनु भएको छ, टोल विकास संस्थाले आफै गलत गरिरहेको छ।
220 धुरी, 220 धुरी हाम्रो जलदेवी टोल विकासभित्रमा छ भनेपछि हजुर हजुर
त्यो गलत गर्दा गर्दै पनि तपाईँहरू आफै उल्टा त्यहाँ जसले यसका विरुद्धमा बोलिरहेका छन् स्थानीयहरूलाई धम्क्याउनुहुन्छ सर। तपाईँहरू कानुनभन्दा ठुलो त होइनन् सर, के हो
होइन सर, यहाँ हजुरले सोध्नुको स्वाभाविक प्रश्न हो। जस्तो मेरो 1000 ठाउँमा हजुरको 1000 ठाउँमा घडेरी छ भने हजुर 1000 ठाउँको टोलवासी हुनुहुन्छ र तपाईँको जहाँ बसोबास हो त्यसलाई टोलवासी भनिन्छ नि। उहाँ जसले तपाईँलाई निवेदन के भएको छ उहाँ यो टोलको मान्छे होइन, उहाँ गणेश मार्गको टोलको मान्छे हो र यहाँ भएको हाम्रो 220 घर दुरीमा 220 धुरीमा 199 जस्तो 10-12 जना बाहिर विदेश जानुहुन्छ, घर भाडा हामीले सिग्नेचर गर्ने कुरा आएन। 199 घर धुरीले हस्ताक्षर गरेर हामीले सम्बन्धित निकाय पनि बुझाइसकेका छौँ सर। त्यो अनि कसरी चाहिँ हामीले धम्कायौँ सर? हाम्रो जनता एकतिर, व्यक्ति एकतिर भएको व्यक्ति चाहिँ एक्लै प्रसारण गर्ने हो र हजुरहरूले?
जसले ठेक्का लिएको छ, जसले सुन्नु होला एकपटक, जसले ठेक्का लिएको छ, जसलाई तपाईँहरूले यसको ठेक्का दिनुभएको छ, उहाँले पनि धम्काएको अडियो रेकर्ड समेत हामीसँग प्राप्त छ सर। यो अडियो रेकर्ड पनि स्थानीयले हामीलाई दिएका छन् र एकजनाको मात्रै कुरा होइन र सँगसँगै त्यहाँ स्थानीयको मात्रै कुरा होइन, यसरी कानुनी राज्यमा बसेर तपाईँहरू कानुनलाई लत्याउने किसिमको गतिविधि चाहिँ गर्न सक्नुहुन्न, किनभने जसको नाममा रहेको जग्गा छ स्थानीय जो जति छन् उनीहरूले विरोध गरिरहेका छन् यसको, र जसको नाममा रहेको जग्गा छ उसले पनि नबनाउनु भनेर भनिसके पछाडि एउटा कानुनी, एकपटक सुन्नु होला सर, अध्यक्षज्यू एकपटक सुन्नु होला, एकपटक सुन्नु होला।
हजुरले यदि 24 प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ भने नेपाल अधिराजभरिका सुनेका दर्शकहरूलाई पनि यो भन्न चाहन्छु कि 24ले एकहोरो तरिकाले एकै ढङ्गबाट प्रसारण गरिरहेको कारणले गर्दा हाम्रो जलदेवी टोल विकास संस्था घोर आपत्ति जनाउँछ यसमा चाहिँ, किनकि आज जलदेवी टोल विकास संस्थाले हरेक पार्टीहरूलाई पनि पत्रचार गरिसकेको छ, हरेक पार्टीले पनि यसमा आएर निगरानी गरिसक्नु भएको छ। राष्ट्र चलाउने पार्टीले चलाइरहेको छ, पार्टीपछि बनाउने कानुन हो, कानुन विधेयक बनाउनु हो, त्यसको हामी संरक्षण गर्छौँ। जतिखेर चाहे पनि हामी जलदेवी टोल विकास संस्थाले हस्तान्तरण गर्न तयार छ। अहिले लिखित रूपबाट कानुनको कुनै पनि प्रक्रियाबाट गर्न पर्ने पऱ्यो भने हामी 220 धरी गुरुजी बनाइकन हाम्रो जलदेवी टोल विकासभित्र नभइकन हाम्रो 2 नम्बर वडामा रहनुभएका सम्पूर्ण बासिन्दाबाट जलदेवी टोल विकास संस्था नभइकन हरेक निकायको संस्था भएको कारणले गर्दाखेरि हरेककोबाट हामी हस्ताक्षर गरेर बुझाउन तयार छौँ भनेको हामी कसरी गलत गऱ्यौँ?
ठिक छ, हस्ताक्षर बुझाउनुहोस् सर, तर हस्ताक्षर बुझाउनुहोस्, तर गलत कुराका लागि किन तपाईँहरू यो हस्ताक्षर सङ्कलन गर्नु?
मैले व्यक्तिगत रूपबाट सम्पत्ति अधिग्रहण गरेको त होइन नि सर, त्यसमा त गलत होइन नि सर। त्यो सरकारको नीति रहेको जग्गा आज
सर, एउटा कानुनी राज्यमा बसेर तपाईँहरूले कानुन विपरीत किन यसरी संरचना बनाइरहनु भएको छ सर?
कसरी कानुन विपरीत?
हाम्रो कन्सर्न यहाँनिर हो, किनभने स्थानीय सरकारले तपाईँहरूले नबनाउनु भनेको छ। स्थानीय सरकारभन्दा ठुलो कोही छ सर त्यहाँ?
स्थानीय सरकारसित हाम्रो वार्ता भइसकेपछि हामीले गलत भयो, त्यो व्यक्तिले चाहिँ हाम्रो जग्गा छ, अझै हाम्रो जग्गासित जोडिएको कारणले गर्दा त्यस्तो गरिएको रहेछ भनेर स्थानीय सरकारको यो व्यक्तिले भनिसक्नु भयो। हामी डेलिगेसन गइसकेपछि हामी पत्रचार गर्छौँ, तपाईँलाई दुई दिन बेला काम रोक्नु भने हामी काम रोकिरहेका छौँ।
गलत सर, तपाईँहरूलाई पत्राचार गरिएको छ बकैदा। अब यो बताउनुहोस्, तपाईँहरूले यो संरचना चाहिँ के का लागि बनाउन खोज्नु भएको हो? त्यहाँ अलरेडी एउटा पार्क थियो, यो संरचना के का लागि बनाउन खोज्नु भएको?
यो सिँचाइको रहेको सर 4वटा किता छ सर। यसमा 4वटै किता जग्गा जो अधिग्रहण गरे व्यक्तिले खाइरहेका छन् त्यसलाई संरक्षण गर्नको लागि जलदेवी टोलले मात्रै सानो एउटा टहरो बनाएर त्यसलाई चाहिँ के व्यवस्थापन गर्न मात्रै खोजेको। भोलि सरकारले चाहेको खण्डमा हामीले 179 घर धुरीको सिग्नेचर गरेर कुनै बेलामा सरकारले चाहेको खण्डमा चाहिँ त्यसलाई प्रयोग गर्न पाउनेछ। हामीले लगाएको लगानी पनि नेपाल सरकारकै हो।
सर, सरकारले चाहेको खण्डमा प्रयोग गर्न पाउने भनेर तपाईँहरूले निर्माण गरे भनेर भन्नुहुन्छ, तर सरकारी निकाय स्थानीय सरकारले रोक्नुहोस् भनेर भन्दा पनि तपाईँहरू विभिन्न किसिमको चलखेल राजनीतिक आडमा त्यो कुरालाई बेवास्ता गर्दै धमाधम संरचना बनाउनुहुन्छ सर।
त्यो हाम्रो
के हो सर, यो त सुहाएन सर।
त्यो होइन सर, व्यक्तिले बनाइरहेको संरचनामा अहिलेसम्म किन ध्यानाकर्षण भएन सिँचाइको? नारायणी खगेरी सिँचाइ कार्यालय भन्ने भरतपुरमा छ, उसले कुनै पनि निगरानी नगरिसकेपछि जनता स्वस्फूर्तबाट लाएर सानो व्यवस्थापन गरिसकेपछि बाँकी रहेको टहरा यदि उसले भत्काएन भने हाम्रो भित्र भएको टहरा हामी जनताबाटै त्यसलाई भत्काउने, जसले व्यक्तिले घर बनाइराखेको छ त्यो पनि भत्काउने भनेर हामीले हस्ताक्षर गरिसकेका छौँ। पहिला सरकारलाई हामीले बुझायौँ, सरकारले यदि टेर्दैन भने पनि त्यो दायित्व हाम्रो, हामी पनि नेपाल सरकारभित्र रहेको कारणले हामी मानव पनि नेपाली सरकारभित्र आबद्ध हुन्छौँ भन्ने उद्देश्यले मात्रै गरेको सर, अन्य त हजुरले सोधिदिनु भएन सर। र कुनै पनि बेला चाहिँ हजुरले प्रत्यक्ष आएर 24को कुनै पनि संवाददाता चितवनमा हुनुहुन्छ भने उहाँलाई यहाँ पठाइदिनुहोस् र यहाँ अधिग्रहण भएको छ कि एकपल्ट निरीक्षण गरेर आउनुहोस् र त्यसपछि त्यसलाई व्यवस्थापन गर्न खोजेको होइन जलदेवी टोलले हजुरले एकपल्ट निरीक्षण गरिदिनु पऱ्यो सर।
अब यो ठिक छ, ठिक छ, हामी पुगौँला सर, तर हाम्रो कन्सर्न के हो भने कानुन विपरीत चाहिँ सार्वजनिक जग्गा अधिग्रहण गर्न पाइँदैन, चाहे त्यो व्यक्ति होस् चाहे कुनै संस्था होस् जोसुकै होस्, कानुन विपरीत चाहिँ जान पाइँदैन।
मेरो अनुरोध छ हजुरलाई।
एउटा कानुनी राज्यमा बसेर कानुनको उपहास चाहिँ गर्न पाइँदैन। हाम्रो कन्सर्न यति मात्रै हो अध्यक्षज्यू। अब चाहिँ के हुन्छ यो बताउनुहोस्, किनभने स्थानीयले त्यहाँ आफ्नो जग्गा पनि अधिग्रहण हुने हो कि भन्ने किसिमको चिन्ता व्यक्त गरिरहेका छन्। अब चाहिँ के हुन्छ तपाईँ यो बताउनुहोस् त, यसको प्रोसेस तपाईँहरू निरन्तर रूपमा धमाधम यसरी जबरजस्ती बनाइरहने हो कि अथवा कहीँ कतै स्थानीयहरूलाई पनि वार्तामा लिएर अथवा उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यसको सहमतिका आधारमा तपाईँहरूले बनाउने हो, के हो यसबारे बताउनुहोस् त। अब तपाईँहरू के योजनामा हुनुहुन्छ, किनभने विवादको स्थिति त सृजना भयो,
सरलाई म के अनुरोध गर्न चाहन्छु, पहिला म एउटा मानव हो भनेर भन्न चाहन्छु, त्यसपछि मेरो एउटा संस्कार हो भन्न चाहन्छु, त्यसपछि बल्ल म राष्ट्र, त्यसपछि गएर राजनीति गर्छु। राजनीतिलाई चौथो अङ्गमा राखेको छु मैले सर। राजनीति सर भन्न खोजेको स्थानीय मान्छे हजुर पनि यसरी के अरे दुईटै पक्षको यहाँ यदि 24 छ भने तपाईँले चाहिँ त्यो भूमिका निर्वाह गरिदिनु भने त्यसको लागि जलदेवी टोल विकास संस्था आभार व्यक्त गर्न चाहन्छ। किनकि जो व्यक्तिको त्यहाँ घरै छैन अनि कोसित बसेर वार्ता गर्ने हामीले?
जसले कम्प्लेन गरिरहेका छन् उहाँहरूसँग बसेर वार्ता गर्न त सकियो नि सर, सकिएन
जो कम्प्लेन भनेको व्यक्तिलाई अहिले चाहिँ न्युजबाट भन्न मिल्दैन, उहाँको त्यहाँ जग्गा मात्रै छ, उहाँले चाहिँ 4 मिटर अधिग्रहण गरेर जग्गा बस्नुभएको छ। अनि उहाँको पक्षमा हजुरले गएर संप्रेषण गरिदिनुहुन्छ समाचार, गजब लाग्छ 24लाई हेर्दा त।
सर, यस किसिमको आरोप नलगाउनु होला। तपाईँहरूले कानुन विपरीत तपाईँहरूका सबै पत्रहरू प्राप्त छन् सर।
कसरी कानुन विपरीत जो व्यक्तिले भनिरहेको छ, जो व्यक्तिले अधिग्रहण गरिरहेको छ जग्गा।
हामीले यो पत्रहरूलाई आधार मानेर रिपोर्ट बनाएका छौँ सर।
हजुर
महानगरपालिकाले तपाईँहरूलाई पत्र काटेको छैन भने भन्नुहोस्, स्थानीय प्रशासनले रोक्न खोजेको छैन भने भन्नुहोस्, जसको नाममा जग्गा छ सिँचाइ कार्यालय उसले पत्र पठाएको छैन यसलाई रोक्नुहोस् भनेर पत्र पठाएको छैन, तपाईँहरूको हातमा पुगेको छैन भने भन्नुहोस् सर, पुगेको छ कि छैन?
ल म हजुरलाई पत्र पठाउँछु आज फ्याक्स गरेर तपाईँले भगोल के अरे नगरी सिँचाइ नारायणी सिँचाइको सबै व्यवस्थापन गर्न सक्नुहुन्छ हजुरले। तर मैले हाम्रो जलदेवी टोलले व्यवस्थापन त गरेन त सर, गरेन।
हस्, यसबारे
त्यो अधिग्रहण गरिरहेको जग्गालाई संरक्षण गर्ने दायित्व भनेर हामीले तार सारिसक्यौँ।
के व्यवस्थापन गर्नुभयो सर? के व्यवस्थापन गर्नुभयो?
जग्गा सबै संरक्षण हामीले गरिरहेका छौँ। जो व्यक्तिले तपाईँलाई निवेदन आएको छ त्यही व्यक्तिले अधिग्रहण गरेर जग्गा कब्जा गरिरहेको छ, त्यसको व्यवस्थापन गर्न खोजिरहेको छौँ हामीले। अनि हामीले कसरी गलत गऱ्यौँ सर?
तर गलत गर्यो भनेर त प्रशासनले भनिरहेको छ सर, पत्रले भनेको छैन तपाईँहरूलाई।
कसरी होइन सर, प्रसारले हाम्रो बुझाइमा कमजोरी भएछ सर। हामीले के सोचेको थियौँ भने उसले चाहिँ जग्गा चाहिँ तपाईँले जो
यो बुझाइमा कमजोरी किन भयो त सर? स्थानीय सरकारसँग तपाईँहरूको समन्वयमा किन अभाव भयो? जसको नाममा जग्गा छ नारायणी लिफ्ट खगेश्वरी सिँचाइ, उसँग तपाईँहरूको समन्वयमा यदि तपाईँहरूले जग्गा संरक्षण गर्न खोजेकै हो भने समन्वयमा कहाँ चुक्नु भयो त तपाईँहरू?
यस्तो सर, हामीले दिइरहेको रिपोर्टमा उहाँले के भन्छ भने जो व्यक्तिले हजुरलाई पनि त्यहाँ खबर पठाउनु भएको छ, जहाँ स्थानीय निकायमा निवेदन दिनुभएको छ, उहाँले के भन्नुहुन्छ मेरो जग्गासित जोडिएर मलाई जबरजस्ती जग्गा चाहिँ सार्न लाग्नुभयो, त्यो कारणले गर्दा त्यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो भनेर उहाँ निवेदन दिनुहुन्छ उहाँले। तर उहाँको जग्गाको बिचमा बाटो पर्छ, बाटो वारी र पारी पर्ने चिजमा कसरी अधिग्रहण भयो भनेर हामीले गएर भनेपछि ए उहाँ त जग्गा जोडियो भन्नु रहेछ, ठिकै छ, के मतलब प्रक्रिया पुऱ्याएर 2 दिनको काम रोकिदिनु तपाईँले, 2 दिनपछि हामी यो सबै प्रक्रिया पुऱ्याउँछौँ, त्यसरी काम गर्नुहोस् भने चाहिँ हामीले हिजोदेखि काम रोकेका छौँ। त्यो प्रक्रिया पुऱ्याएपछि बल्ल काम गर्ने भनेर हामीले स्थगित गरेका छौँ सर। हामी जबरजस्ती गर्न खोजेको होइन।
हस् अध्यक्षज्यू, अब यस विषयमा हामी थप विस्तृतमा जानकारी पक्कै पनि लिनेछौँ र यसको फलोअप पनि गर्नेछौँ।
स्थानीय निकायले उहाँले समाचार
अहिलेका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र स्थानीय सरकारसँग र जसको नाममा, एकपटक सुन्नुहोला, जसको नाममा जग्गा छ, जसको नाममा रहेको जग्गा छ यो सिँचाइ कार्यालय, यससँग पनि हामी कुराकानी गर्नेछौँ।
सरलाई एक मिनट रिक्वेस्ट गर्न चाहेँ सर, मैले कमसेकम 24 छ यहाँसम्म।
तपाईँलाई अहिलेका लागि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र हाम्रो कन्सर्न के हो भने कानुन विपरीत तपाईँहरूले संरचना चाहिँ बनाउन पाउनुहुन्न, सार्वजनिक जग्गा अधिग्रहण गर्न चाहिँ तपाईँहरू पाउनुहुन्न, यति नै हो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो मधुविलास अधिकारी, जो भवन निर्माण भएका बेलाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार स्थानीय प्रशासनले यसबारे रोकावट गर्न खोजेको छैन, केही समन्वयको अभाव पक्कै भएको थियो, तर अहिलेका लागि केही कमजोरी छैन र त्यो हिसाबले हामीले बनाइरहेका छौँ, हस्ताक्षर सङ्कलन गरिरहेका छौँ, स्थानीयहरू सबै यसको पक्षमा हुनुहुन्छ भन्ने किसिमको उहाँले जवाब दिनुभएको छ र यसबारे सत्य तथ्य बुझ्ने कोसिस फेरि पनि हामी गरिरहेका छौँ। जो भरतपुर महानगरपालिकाले पनि रोक्नका लागि भनेर पत्र नै दिएको अवस्था थियो र सँगसँगै स्थानीय प्रशासनले पनि ध्यानाकर्षण गराएको थियो र स्थानीय प्रशासनले पनि त्यहाँ रोक्न खोजेको थियो र टोल विकास संस्थालाई नारायणी लिफ्ट खगेश्वरी सिँचाइ व्यवस्थापन कार्यालयको नाममा रहेको यो जग्गा हो र जसको नाममा रहेको जग्गा छ त्यो कार्यालयले समेत पत्र नै लेखेर यसलाई रोक्नका लागि भनेर टोल विकास संस्थालाई ध्यानाकर्षण गराएको थियो र यति हुँदाहुँदै पनि यसरी सार्वजनिक जग्गा अधिग्रहण गर्नका लागि टोल विकास समिति अग्रसर बनेको छ र स्थानीयलाई बारम्बार धम्क्याउने किसिमका गतिविधि पनि भइरहेका छन्। यसबारे पनि हामीलाई गुनासो आए पछाडि हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र यति बेला हामी कोसिस गरिरहेका छौँ जो पूर्णबहादुर श्रेष्ठ हुनुहुन्छ वडा नम्बर 2 का अध्यक्ष, भरतपुर महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र स्थानीयले बताएअनुसार वडा अध्यक्षले पनि दुई किसिमको जवाफ दिनुभएको छ। यो वडा अध्यक्षले दिएको जानकारी अनुसार यसलाई संरचना बनाउन रोक्छु, यसरी नियम विपरीत संरचना बनाउन पाइँदैन भनेर स्थानीयलाई उहाँले आफ्नो प्रतिक्रिया दिनुहुन्छ भने उहाँको व्यवहारमा यो कार्यान्वयन भएको देखिएको छैन भन्ने किसिमको गुनासो पनि आएको छ। उहाँले भन्न चाहिँ भन्नुहुन्छ यसरी विशेष गरी यो मापदण्ड विपरीत र सार्वजनिक जग्गा अधिग्रहण गर्न पाइँदैन भन्ने किसिमको जवाफ उहाँबाट प्रतिक्रिया आउँछ भनेर स्थानीयले भन्नुभएको छ। तर उहाँको व्यवहार त यसलाई रोक्नका लागि कुनै किसिमको व्यवहार कार्यान्वयनमा देखिँदैन भन्ने किसिमको गुनासो पनि गर्नुभएको छ र वडा अध्यक्षसँग पनि हामी यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। र सँगसँगै वडा नम्बर 10 का अध्यक्ष जो हुनुहुन्छ अरुण भण्डारी, उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन भन्ने जानकारी मलाई यति बेला प्राप्त भइरहेको छ। र सँगसँगै सिँचाइ व्यवस्थापन कार्यालयका पदाधिकारी जो हुनुहुन्छ विनय पौडेल, उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूलाई यति बेला सम्पर्क हुन सकिरहेको छैन भन्ने किसिमको जानकारी यति बेला मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूले दिइरहनु भएको छ। यसको सत्य तथ्य उत्खनन गर्ने कोसिस हामी गरिरहेका छौँ। स्थानीयले गुनासो गरिसके पछाडि र यसरी सार्वजनिक जग्गामा टोल विकास समितिको रजाई भएको बारे जानकारी प्राप्त भइसके पछाडि हामीले यो विषयलाई उठान गरेका हौँ र यसबारे सत्य तथ्य बुझ्ने थप कोसिस हामी यति बेला गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ सिँचाइ व्यवस्थापन कार्यालयका पदाधिकारी जो हुनुहुन्छ प्रमुख विनय पौडेल हामीसँग हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। हजुर नमस्कार।
अब यो कार्यालयको नाममा रहेको जग्गामा यति बेला टोल विकास समितिले भवन निर्माण गराउन थालेपछि विवाद सृजना भएको छ, यसबारे विवाद भइरहेको छ, के हो सर यसबारे तपाईँलाई जानकारी छ कि छैन, यसबारे बताउनुहोस् त।
ए यो बारेमा चाहिँ यस्तो छ, यसको चाहिँ यसमा अब हामीले उसलाई चाहिँ पटक पटक त्यो भवन नबनाउनु भनेर पत्राचार गरेका छौँ र अनि यसको चाहिँ अब हामीले चाहिँ स्थानीय प्रशासन, जिल्ला प्रशासन र अनि वडा कार्यालय, महानगरपालिकालाई पनि यो कुरा जानकारी गराएका छौँ।
हजुर, के रहेछ? पत्राचार गर्नुभयो। हजुर हजुर। अब पौडेल सर, उहाँहरूले बताएअनुसार यति बेला भर्खरै हामीले कुराकानी गऱ्यौँ, तपाईँसँग कुराकानी हुनुभन्दा केही समय अघि जो हुनुहुन्छ यति बेला मधुविलास अधिकारी जो भवन निर्माणका अध्यक्ष पनि हुनुहुन्छ, टोल विकास समितिमा संलग्न व्यक्ति, उहाँसँग कुराकानी गरिरहँदा यसबारे तपाईँले पत्र चाहिँ दिनुभएको हो, तर यो पत्रमा कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ भइसके पछाडि अहिले चाहिँ सहमति भइसक्यो, त्यस कारणले हामीले निर्धक्क बनाइरहेका छौँ भनेर भन्नुहुन्छ, के हो वास्तविकता?
होइन होइन, त्यस्तो होइन, त्यस्तो बनाउन पाइँदैन, सहमति के पनि भएको छैन होइन।
हजुर
अब हामीले चाहिँ यो गर्न पाइँदैन भन्ने हिसाबले नै हामीले यहाँ सिडिओ, अब यो रोक्ने चाहिँ अब स्थानीय सिडिओ कार्यालयसँग चाहिँ हामीले सल्लाह गरेर यसलाई चाहिँ अब सरकारी जग्गामा अब यो अरूले बनाउन पाइँदैन र के अरे कुनै सहमति अथवा कुनै निर्णय ऐन कानुन अनुसार निर्णय भएर पाइन्छ, नत्र भने पाइँदैन।
हजुर हजुर।
अब त्यसको लागि चाहिँ उहाँहरू अटेर गरिरहनु भएको छ। अब त्यो चाहिँ अब पछि अब हाम्रो के अरे नियम कानुन अनुसार त्यो हटाउने व्यवस्था गर्नुपर्ने हुन्छ।
अब कहिलेसम्म हटाउनुहुन्छ सर? किनभने महानगरपालिकाले पनि तपाईँहरूलाई साथ दिइरहेको छ, महानगरपालिकाले पनि पत्र नै लेखेको छ हटाउनु भनेर, स्थानीय प्रशासनको पनि तपाईँहरूलाई साथ छ,
हजुर हजुर, हटाउने चाहिँ सिँचाइ कार्यालयले भन्दा पनि हटाउने यसको दायित्व चाहिँ अब हाम्रो जिल्ला प्रशासन कार्यालयबाट,
प्रशासनले पनि तपाईँहरूलाई साथ दिइरहेको छ, तर हटाउन चाहिँ किन सकिरहेको छैन सर?
जिल्ला प्रशासन
यो कहीँ कतै चलखेल पनि भइरहेको छ कि भन्ने किसिमको राजनीतिक आडमा यो भवन निर्माण भइरहेको छ र तपाईँहरूको यो पत्रलाई उहाँहरूले बेवास्ता गरेको, निर्देशनलाई अवज्ञा गरेको, प्रशासनलाई पनि नटेरेको भन्ने किसिमका जानकारीहरू आइरहेका छन्, के हो सर वास्तविकता?
होइन होइन होइन, त्यस हो। अब त्यो चाहिँ स्थानीय त्यो अब हामी सिडिओ साहबसँग सल्लाह गरेर यसलाई चाहिँ अब कसरी हटाउने हामी फेरि मिटिङ बसेर चाहिँ यसलाई निर्कुल गर्छौँ।
सर अब यो कानुनी राज्यमा बसेर यसरी कानुनको उपहास गर्न पाइएन,
पाइएन त्यो पाइएन।
तपाईँहरूले पनि पत्र मार्फत जानकारी गराउनु भएको छ।
अब यो जबरजस्ती भइरहेछ अब त्यो।
हजुर, यसरी जबरजस्ती गर्नेहरूलाई ठेगान चाहिँ किन लाउन सकिएन त सर?
हजुर,
धम्क्याउने उल्टै स्थानीयहरूलाई किसिमका गतिविधिहरू भइरहेका छन्, स्थानीय प्रशासनले आफ्नो स्ट्रङली यसमा कदम चाल्न नसक्नुको कारण चाहिँ के हो सर?
अब
तपाईँहरूको समन्वय अभाव हो कि अथवा तपाईँहरूले सही तरिकाले अझ दबाब दिन नसक्नु भएको हो कि के हो सर?
होइन होइन, हामीले स्थानीय हामीले चाहिँ सिडिओ कार्यालयमा पनि अब यो बारेमा चाहिँ जानकारी पटक पत्र मार्फत, मौखिक रूपमा पत्र मार्फत पनि जानकारी गराएका छौँ।
हजुर,
हजुर,
अब कहिलेसम्म तपाईँहरू यसलाई अझ बढी दबाब दिने हो कि अथवा के गर्ने हो? सिडिओ साहबसँग समन्वय गर्ने हो कि के गर्नुहुन्छ सर?
अब फेरि हामी चाहिँ एकचोटि मिटिङ बसेर हामी वडाको वडा अध्यक्ष अनि महानगरपालिका र हामी सिडिओ साहब बसेर एकचोटि सरसल्लाह गरेर अब यसलाई चाहिँ उ गर्न चाहिँ हामी
वडा अध्यक्षज्यूको भूमिका पनि अलिकति शङ्कास्पद देखिएको भनेर स्थानीयले बताइरहेका छन्। एकातिर उहाँले यसलाई रोक्नुपर्छ भन्ने किसिमको प्रतिक्रिया स्थानीयहरूलाई दिइरहनु भएको छ भने अर्कोतर्फ
होइन, हामीसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ अब रोक्नुपर्छ र म रोक्नलाई पहल गर्छु भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ।
ए तपाईँहरूलाई पनि भन्नुभएको छ। हजुर, तर कार्यान्वयनमा यो देखिएन भन्ने गुनासो छ स्थानीयहरूको।
अब त्यो चाहिँ अब हामी एकचोटि सल्लाह गरेर यसमा स्थानीय अब यसको चाहिँ दायित्व भनेको अब स्थानीय जिल्ला प्रशासन कार्यालय, अब हाम्रो अफिस, अब स्थानीय निकाय सबैको हो अनि स्थानीय जनताको पनि हो।
हजुर,
हामी चाहिँ बसेर यसलाई चाहिँ सल्लाह गरेर चाहिँ अगाडि बढ्छौँ।
तपाईँहरूको तर्फबाट जे भइरहेको छ यो गलत भइरहेको छ, यो सार्वजनिक जग्गा अधिग्रहण भइरहेको छ, यसरी गर्न नपाइने कुरा चाहिँ टोल विकास समितिले गरिरहेको छ,
त्यो हो, नपाइने कुरा हो, त्यही हो, हाम्रो धारणा त्यही हो, त्यही हो।
त्यही हो है।
हजुर
अब यसलाई हटाउनुहुन्छ त्यसो भए।
हजुर,
हस्, समय र जानकारीका लागि धन्यवाद। यस विषयमा हामी फलोअप गर्नेछौँ। तपाईँलाई अहिलेका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो विनय पौडेल, सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख हुनुहुन्छ र सिँचाइ कार्यालयको धारणा पनि यहाँहरूले सुनिसक्नुभयो।
धन्यवाद।
यसको सत्य तथ्य यहीँ नै उजागर भइसकेको छ। यद्यपि टोल विकास संस्थाका जो भवन निर्माण भएका बेलाका अध्यक्ष हुनुहुन्छ, उहाँले बताएअनुसार अहिले समन्वय भइरहेको छ, हस्ताक्षर सङ्कलन गरिरहेका छौँ, कहीँ कतै विवाद छैन, हामी निर्धक्कका साथ भवन निर्माण गरिरहेका छौँ भन्ने किसिमको झुटो जवाफ दिएको बारे यहीँनिर प्रमाण भएको छ। यद्यपि यस विषयलाई हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ र सँगसँगै हामी स्थानीय प्रशासनसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय भरतपुरका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। हामीसँग जोडिनु भएको छ भरतपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेम लामिछाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यसबारे कुराकानी गर्न कोसिस यति बेला गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ, किनभने स्थानीय प्रशासनलाई पनि ध्यानाकर्षण गराइसकिएको स्थिति छ, तर किन चाहिँ सक्रियता देखाउन सकिएको छैन यसबारे जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सिडिओ साहब प्रेमलाल लामिछाने हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामीले कुराकानी गर्न खोजिरहेको विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 2 आपटारीमा रहेको एउटा सार्वजनिक जग्गामा जलदेवी टोल विकास संस्थाले जबरजस्ती संरचना निर्माण गर्न खोजिरहेको छ भन्ने किसिमको जानकारी आयो र सँगसँगै यसबारे जसको नाममा रहेको जग्गा हो नारायणी लिफ्ट खगेश्वरी सिँचाइ व्यवस्थापन कार्यालय, यसले समेत स्थानीय प्रशासनलाई त्यसलाई रोक्नका लागि भनेर ध्यान आकर्षण पत्र समेत बुझाइसकेको अवस्था, तर पनि उहाँहरूले यसलाई जबरजस्ती रूपमा निर्माण गर्न खोजिरहनु भएको छ। यसबारे पृष्ठभूमि अलिकति मैले यहाँलाई जानकारी गराएँ सर। स्थानीय प्रशासनले यसलाई रोक्न तदारुकता देखाएको छैन भन्ने किसिमको जानकारी पनि आयो सर, के हो सर वास्तविकता?
धन्यवाद। अब म अब हिजो मात्रै चाहिँ कार्यालयमा हाजिर भएको हुँदा सबै अपडेट लिन चाहिँ बाँकी छ।
हजुर हजुर,
अब कसैले पनि कानुन विपरीत चाहिँ गरेको भएदेखि प्राप्त चाहिँ उजुरीहरू, निवेदनहरू गुनासो हेरेर गुनासो चाहिँ फर्चोट चाहिँ गरिनेछ।
त्यहाँ स्थानीय प्रशासनले रोक्न पनि खोजेको बारे जानकारी आयो र सँगसँगै तर त्यहाँ केही राजनैतिक आडमा, स्थानीय सरकारका केही जनप्रतिनिधिहरूको आडमा र सँगसँगै टोल विकास समितिका पदाधिकारीहरूको एउटा बाहुबलमा त्यसलाई प्रशासनले पनि रोक्न नसकेको भन्ने किसिमको जानकारी आयो सर।
तपाईँले भने जस्तो त्यस्तो चाहिँ विवरण जानकारी चाहिँ हामीलाई प्राप्त भएको छैन।
हजुर
अब यो विषयमा चाहिँ थप अध्ययन गरेर मात्रै भन्न सकिन्छ।
हजुर, अब यो यसरी मापदण्ड विपरीत भइरहँदा तपाईँसँग पनि विशेष गरी जो हुनुहुन्छ सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुख विनय पौडेल, उहाँले समन्वय गर्ने बताउनु भएको छ। यसलाई रोक्नका लागि स्थानीय प्रशासनले तदारुकता देखाओस् सर, हामी यही चाहन्छौँ। यसका लागि धेरै धेरै धन्यवाद समय र जानकारीका लागि अहिलेका लागि।
ल ल, धन्यवाद।
हस्, आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ यो विषयलाई सर।
ल।
दर्शकहरू, यति बेला हामीले स्थानीय प्रशासनसँग जानकारी लिने कोसिस गऱ्यौँ। यद्यपि हिजो मात्रै कार्यालयमा उपस्थित भएका कारणले यसबारे अपडेट हुन नसकेको भनेर स्वयं सिडिओ साहबले बताइसके पछाडि उहाँसँग छोटो कुराकानी गऱ्यौँ र आगामी दिनमा यसबारे विस्तृत रूपमा जानकारी लिनेछौँ। यद्यपि जो विनय पौडेल हुनुहुन्छ सिँचाइ कार्यालयका प्रमुख, उहाँले स्थानीय प्रशासनसँग तत्काल यसबारे समन्वय गर्ने र यसलाई हटाउनका लागि स्थानीय प्रशासनको साथ लिने उहाँले बताउनु भएको छ। र यति हुँदाहुँदै यसबारे थप विस्तृत फलोअप आगामी कार्यक्रममा गर्नेछौँ भन्दै आजको अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहहरूमा कतिसम्मको भ्रष्टाचार अनियमितता हुन्छ भन्ने हामीले दिनानुदिन देखाउँदै आएका छौँ। बाराको सिमरौनगढ नगरपालिकामा पनि भ्रष्टाचार अनियमितताले सीमा नागेको विषय हामीले कार्यक्रम कल 24 मार्फत उजागर गरेका थियौँ। स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति बिना नै नगरपालिकाका केही जनप्रतिनिधि र कर्मचारीहरूले कृत्य हस्ताक्षर गरी नगरसभा नै पारित गरे। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीले कृत्य हस्ताक्षर गरी माइन्युट तयार पारी नगरसभा गरेको भन्दै वडा अध्यक्ष, उपमेयर लगायतका कर्मचारीहरू आन्दोलित बनेका छन्। साथै नगरपालिकाले आफूमाथि अन्याय गरेको भन्दै जनप्रतिनिधिहरू बाराबाट काठमाडौँ नै पुगेर पत्रकार सम्मेलन समेत गर्न भएका छन्। 2077 असार 8 गते सम्पन्न नगरसभामा आफूहरूको हस्ताक्षर कृत्य गरेको आरोप लगाउँदै उनीहरूले न्यायको माग गर्दै मुद्दा समेत दर्ता गरेका छन्। टिभी जर्नलिस्ट गोविन्द कुँवर र महेश आचार्यले तयार पारेको यो फलोअप रिपोर्ट हेरौँ। स्थानीय सरकार बनेसँगै स्थानीयहरूमा अन्याय पर्दा न्याय माग्न स्थानीय तहको शरणमा जान्छन्, तर स्थानीय सरकारकै जनप्रतिनिधि अन्यायमा पर्दा कहाँ जाने हो? यही भएको छ बाराको सिमरौनगढ नगरपालिकामा, जहाँ भ्रष्टाचार अनियमितताको सीमा नागेको छ। बैठकमा उपस्थित नभएका जनप्रतिनिधिको कृत्य हस्ताक्षर गरी नगरसभा पारित गरिएको छ, तर केही वडा अध्यक्ष र उपमेयरले भने आफूलाई जानकारी नै नदिएर नगरसभा गरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरीले आफ्नो कृत्य हस्ताक्षर गरेको उनीहरूको आरोप छ। नगरपालिकामा चरम भ्रष्टाचार, अनियमितता र गलत कार्य भइरहेको भन्दै खबरदारीका लागि हाम्रो कार्यालयसम्म उनीहरू पुगेका थिए। साथै आफूले नगरपालिकामा भइरहेका गलत कार्यको सम्बन्धित निकायसम्म खबर गर्दा पनि कुनै सुनवाई नभएको भन्दै उनीहरूले पत्रकार सम्मेलन गर्न भ्याएका छन्।
हाम्रो नगर प्रमुखले अहिलेसम्म 77-78 को नगरसभा गर्नको लागि एउटा पनि कार्यपालिका बैठक बसाएको पनि छैन। हामी बैठक माग गर्दाखेरि हामी निवेदन आफूले दिएपछि निवेदन त्यो पनि बैठक राख्नु भएको छैन अहिलेसम्म।
वडा अध्यक्ष र सदस्यहरूले नगरसभामा सहभागी नहुने बताइरहेका बेला प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना कर्मचारीले उनीहरूको कृत्य हस्ताक्षर गरेर माइन्युट तयार पारेको आरोप लगाउँदै आएका छन्।
बजेटको त्यो खर्च गरेको त्यो बिना योजनामा राखी हामी नगरसभा गरेको योजनाको माइनेटको पेपर चेन्ज गरेर आफूले योजना बनाई त्यो खर्च गराउनु भएको र हिसाब माग गर्दा उहाँ चाहिँ कृत्य नगरसभा गरेर हामीहरूलाई अदालतसम्म पुर्याउन बाध्य पारेको छ।
प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, योजना अधिकृत जितेन्द्र प्रसाद यादव र लेखा अधिकृत सर्वेन्द्र चौधरीलाई 5 जना वडा सदस्यहरूले आफ्नो कृत्य हस्ताक्षर गरेर माइन्युट तयार पारेको भन्दै जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको थियो। त्यसपछि प्रहरीले 5 जनाको हस्ताक्षर परीक्षण गर्न फोरेन्सिक ल्याबमा पठाएको थियो। सोही चेक जाँचमा चेक गराउँदा हस्ताक्षर कृत्य भएको पाइएपछि थप अनुसन्धानका लागि 5 जनालाई पक्राउ समेत गरिएको थियो। यता फोरेन्सिक ल्याबमा एकजनाको मात्रै कृत्य हस्ताक्षर गरेको प्रमाणित भए पनि वडा अध्यक्ष र सदस्यहरूले भने 5 जनाको कृत्य हस्ताक्षर भएको दावी गर्दै आएका छन्।
31 जनाको सिग्नेचर जाँच गराउनको लागि विधि विज्ञान केन्द्रमा हाम्रो प्रहरीको माध्यमबाट जाँदाखेरि 1 जनाको कृत्य साबित भएर आएको र 4 जनाको यकिन हुन नसकेको रिपोर्ट आयो र हामी त्यही 5 जनाको कृत्य जाँच गराउँदाखेरि त्यहाँ रोनाक्सबाट 5 जनाको कृत्य पनि साबित भएको छ।
उनीहरूले आफ्नो कृत्य हस्ताक्षर गर्नेलाई कानुनको दायरामा ल्याउनु पर्ने र नगरपालिकामा भएको भ्रष्टाचारको कडा छानबिन हुनुपर्ने माग गरिरहेका छन्। दर्शकहरू, यसअघि पनि हामीले कार्यक्रममा उठाएको विषय हो। विशेष गरी हामीलाई गुनासो आइसके पछाडि स्थानीय जो पत्रकार हुनुहुन्छ मोहनलाल पण्डित, उहाँको सहयोगमा हामीले रिपोर्ट यस सम्बन्धी रिपोर्ट तयार पार्यौँ र उहाँलाई यो जानकारीका लागि पनि धन्यवाद दिन चाहन्छु। स्थानीय पत्रकार मोहनलाल पण्डित, उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यो विषयको निरन्तर फलोअपमा हामी छौँ। यति बेला हामीसँग जोडिनु भएको छ राजेश प्रसाद यादव, वडा अध्यक्ष जो हुनुहुन्छ। काठमाडौँमा न्यायका लागि उहाँहरू पुग्नु भएको थियो। विभिन्न निकाय धाउँदा धाउँदै उहाँहरूले न्याय नपाएपछि र यसको सत्य तथ्य रूपमा छानबिन नभए पछाडि काठमाडौँ नै पुगेर उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो र हाम्रो कार्यालयसम्म पनि उहाँहरू उपस्थित हुनुभएको थियो। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजेश प्रसाद यादव, जो वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बा।
हजुर, अब यो विषयको पछिल्लो अपडेट के छ? यहाँहरूले जुन विषयलाई उठाइरहनु भएको छ यसको सम्बोधन भयो कि भएन, यसबारे बताउनुहोस् त, कहाँ पुग्यो यो विषय?
यो हामी पत्रकार सम्मेलन गरेपछि अहिलेसम्म केही भएको छैन।
हजुर हजुर।
हाम्रो नगरपालिका अफिसतिर न प्रमुख प्रशासकीय र नगर प्रमुख सबै लापत्ता छ।
हजुर।
त्यसै दिनदेखि उपस्थित छैन अफिसमा र हामीहरूको सुनवाईमा सरकारी वकिलले नगरपालिकाको पुरै मुद्दा हेर्ने सरकारी वकिल एसपी कार्यालयमा पुनः पठाइदिएको छ फाइललाई।
हजुर हजुर
अब के भन्दैछ सरकारी वकिलले कि फेरि अनुसन्धानको क्रममा छ, अनुसन्धान हुन्छ, अब के हुन्छ, अब त्यसमा अब कसको लापरवाही भनौँ, प्रशासनको भनौँ कि सरकारी वकिलको भनौँ।
हजुर, अब विशेष गरी तपाईँहरूले अख्तियारमा पनि यसबारे उजुरी दिनुभएको छ, न्यायालयसम्म तपाईँहरू पुग्नु भएको छ र अहिले सरकारी वकिलले अनुसन्धानका लागि केही समय लाग्ने बताइरहँदा कहीँ कतै यसको अनुसन्धानलाई, यसको छानबिनलाई प्रभाव पार्न खोजिएको हो कि भन्ने किसिमको शङ्का उपशङ्का के गर्न सकिन्छ?
अब शङ्का त धेरै छ। अब के हुन्छ, पैसाको चलखेलले मुद्दालाई डिसमिस गर्ने प्रयासमा उहाँहरू लागेको छ।
हजुर।
र अख्तियार दुरुपयोगबाट हामी मुद्दा गरेको अहिलेसम्म कुनै पनि टोली त्यहाँबाट आउनु भएन यहाँ।
हजुर,
अब हामीहरू इन्तजारमा छौँ र सबै यहाँका सिमरौनगढका जति भी यसमा लगनशील रहेका युवा विद्यार्थी र जति भी नेतागणहरू छन् त्यो सबै इन्तजारमा छ कि के कसको कारवाही हुन्छ, सिमरौनगढको निकास मिल्छ, पाउँछ कि पाउँदैन, यसको कहिले निकास हुन्छ, त्यसैको इन्तजारमा सबैजना पर्खिराखेको छ।
अब वडा अध्यक्षज्यू, जो विशेष गरी विजय शङ्कर यादव मेयर हुनुहुन्छ, नगरपालिकाको मेयर, उहाँसँग पनि हामीले विशेष गरी यसअघिको कार्यक्रममा यसबारे प्रतिक्रिया लिन खोजिरहँदा उहाँहरूले तपाईँको आरोप सबै कुराहरू झुटो हो भन्ने किसिमको दावी गर्नुभएको थियो। अहिले तपाईँहरूले पत्रकार सम्मेलन मार्फत नै उहाँले गरेको, उहाँ लगायत अन्य व्यक्तिहरूले त्यहाँ नगरपालिकामा गरेको जति पनि कर्तुतहरू छ यसको पर्दाफास गरिसके पछाडि र स्वयं तपाईँहरूले पत्रकार सम्मेलन मार्फत यसको वास्तविकता छर्लङ्ग पारिसके पछाडि उहाँको प्रतिक्रिया चाहिँ के रह्यो त, के छ अहिले?
अब के छ, हाम्रो नगर प्रमुखले हामीले लगाएको सबै आरोप झुठो बोल्नुहुन्छ भने त्यो हाम्रो सिमरौनगढको 77-78 को नगरसभा गर्नुभएको त्यो प्रक्रियालाई पुरै तपाईँको मिडियाबाट तपाईँको न्यूज 24मा हेराइदिनु पर्यो कि हामी यति कार्यपालिकाको बैठक बसाएर नीति कार्यक्रमलाई पूर्णता दिएर नीति कार्यक्रम हामी पास गरेको छु नगरसभाबाट।
हजुर हजुर हजुर
त्यो तपाईँको मिडियामा गएर उहाँलाई प्रश्न पुरै सम्पूर्ण जनताहरूलाई हेराइदिनु पर्यो नि त।
हजुर। अब हजुर बताउनुहोस्।
अब के छ कि हाम्रो नगर प्रमुखजी होस् या प्रमुख प्रशासकीय अधिकारीजी होस्, कुनै पनि देशमा नगरसभा गर्दाखेरि 3टा 4वटा माइनेट हुन्छ। एउटा माइनेटमा एउटा आर्थिक वर्षको पुरै बजेटको कार्य हुन्छ र हाम्रो सिमरौनगढमा विभिन्न माइनेटहरू छ। माइनेट काउन्ट गर्ने स्थितिमा छैन कति माइनेट छ।
हजुर
यो उहाँहरूको नियत राम्रो भयो भने एउटा माइनेटमा पुरै पारदर्शी रूपमा पारदर्शी गर्ने हो न, सिमरौनगढको सम्पूर्ण जनप्रतिनिधिहरूलाई बसाएर त्यो छलफल गर्ने विषय थियो। उहाँ किन गर्नु भएन, कार्यपालिकाको बैठक किन बसाएन, डाइरेक्ट नीति कार्यक्रम प्रस्तुत गर्नुभयो। यो हाम्रो संविधानमा कतिको उल्लेख छ, कहाँ त्यस्तो हाम्रो स्थान।
ठिक छ, तपाईँहरूले यसबारे त बताइसक्नु भएको छ, हामीले पनि रिपोर्ट मार्फत बताइसकेका छौँ जे जति त्यहाँ कानुन विपरीतका कामहरू भइरहेका छन् र यो नगरसभा पनि नियम विपरीत, ऐन विपरीत जुन हिसाबले गरिएको छ कृत्य गरेर, यसबारे हामीले दर्शकहरूलाई जानकारी गराइसकेका छौँ। अब तपाईँहरू के गर्ने योजनामा हुनुहुन्छ यसबारे बताउनुहोस् त। विशेष गरी अनुसन्धानकै क्रममा चाहिँ यो विषय र सम्बन्धित निकायबाट पनि प्रभावकारी तरिकाले र चित्त बुझ्दो रूपमा जुन किसिमको छानबिन हुनुपर्ने हो त्यो पनि नभइरहेको अवस्थामा अब तपाईँहरू चाहिँ के गर्ने योजनामा हुनुहुन्छ?
अब हामीहरू यसको इन्तजारमा छौँ कि 2-4 दिनमा हाम्रो पूर्ण रूपमा कारवाही अगाडि नबढेमा हाम्रो सिमरौनगढको पुरै जनप्रतिनिधि जुन जुन पार्टीबाट निर्वाचित भएको छ त्यो पार्टीगत गएर यहाँ आन्दोलन हुने अवस्थामा छ।
हजुर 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 हस्, समय र जानकारीका लागि धन्यवाद वडा अध्यक्षज्यू।
अब
अन्य सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गर्छौँ। अहिलेका लागि भने तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो जो राजेश प्रसाद यादव हुनुहुन्छ वडा अध्यक्ष, जसले यसका विरुद्धमा आवाज उठाइरहनु भएको छ त्यसमध्येको एक प्रतिनिधि उहाँ पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र अब हामी थप कुराकानीका लागि यति बेला सिमरौनगढ नगरपालिकाका मेयर विजय शङ्कर यादवलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्छौँ र यसअघिको कार्यक्रममा पनि यो विषय उठान गरिरहँदा उहाँसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार जे जति आरोपहरू छ यो एउटा कपोकल्पित हो र एउटा नगरपालिकालाई बदनाम गराउनका लागि चालिएको कदम हो भन्ने किसिमको उहाँले दावी गर्नुभएको थियो र सँगसँगै नगरसभा आफूहरूले कुनै कृत्य हस्ताक्षर नगरिकन सही तरिकाले र कानुन अनुसार नै नगरसभा सम्पन्न गरेको समेत दावी गर्नुभएको थियो। यद्यपि फरेन्सिक ल्याबमा कृत्य हस्ताक्षरको चेक जाँच गरिँदा एकजनाको भने कृत्य हस्ताक्षर गरेको पाइएको थियो र त्यस पछाडि त्यहाँ यस कृत्य हस्ताक्षरमा संलग्न लेखा अधिकृत लगायत अन्य 3 जना कर्मचारी सहित जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू प्रहरीको नियन्त्रणमा समेत पुगेको स्थिति थियो। यद्यपि विभिन्न चलखेल गर्दै यसको छानबिनका लागि कुनै किसिमको तदारुकता सम्बन्धित निकायले देखाउन सकेन र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार मेयर विजय शङ्कर यादवले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ र सँगसँगै हामी प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ आसमान तामाङ उहाँसँग पनि कुराकानी गर्नेछौँ, किनभने एउटा कानुन विपरीत कानुनमा नभएको कुरालाई र कृत्य गरेर नगरसभा गरिसके पछाडि यो विषयलाई लिएर प्रशासनले पनि आफ्नो तदारुकता देखाउनु पर्ने हुन्छ। र यति बेला हामीसँग जोडिनु भएको छ पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब हामी सबैभन्दा पहिले त यहाँलाई जानकारी गराउँ, जो बाराको सिमरौनगढ नगरपालिका छ, यो नगरपालिकामा नियम विपरीत, कानुन विपरीत नगरसभा गरियो भन्
ए हजुर, तपाईँले पर्सा, म पर्सा, हजुर, म पर्सा परेँ।
पर्साको सिडिओ साहब पर्नुभयो होइन?
हजुर सर।
हस्, यहाँसँग क्षमा चाहन्छौँ, समय र जानकारीका लागि धन्यवाद। यो जानकारी यहाँले गराउनु भयो र म टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला बारा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्क गर्नुहोला। यद्यपि प्राविधिक कारणले हामीले पर्साका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्क गरेका रहेछौँ, उहाँसँग हामीले जानकारी लिने कोसिस गऱ्यौँ, यद्यपि उहाँले बताउनु भयो। ठिक छ, हामी सम्पर्क गरिरहेका छौँ। यति बेला बारा जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने, यसबारे थप जानकारी उहाँसँग लिने कोसिस गर्छौँ, किनभने कृत्य गरिएको छ, कृत्य उहाँसँग कृत्य हस्ताक्षर गरिसके पछाडि यसबारे स्थानीय प्रशासनले आफ्नो सक्रियता के देखाइरहेको छ यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। दीपक राज नेपाल जो हुनुहुन्छ बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी, उहाँसँग हामी यसबारे जानकारी लिने कोसिस गर्छौँ। स्थानीय प्रशासनलाई यसबारे जानकारी छ वा छैन यसबारे जानकारी लिन्छौँ। सिडिओ साहब हाम्रो सम्पर्कमा हुनुहुन्छ। यति बेला बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
सुन्नु, एउटा कुरो, म दीपक राज नेपाल होइन, उहाँ सरुवा भएर म नयाँ आइसकेको छु है।
यहाँको शुभ नाम बताउनुहोस् न सर।
मेरो सुरेन्द्र पौडेल।
सुरेन्द्र पौडेल। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
अब हुन त यहाँ सरुवा भएर नयाँ आए भनेर भन्नुभयो, यहाँलाई जानकारी छ कि छैन यसबारे हामीले यसअघि पनि रिपोर्ट मार्फत प्रस्तुत गरेका थियौँ र विशेष गरी बाराको सिमरौनगढ नगरपालिकामा नियम विपरीत नगरसभा आयोजना गरिएको, नगरसभा सम्पन्न गरिएको भनेर त्यहाँका वडा अध्यक्ष लगायत अन्य उपमेयरहरू आन्दोलित बनेका छन्। यो विषय अदालतसम्म पुगेको स्थिति छ। कृत्य हस्ताक्षर गरेर त्यहाँ नगरसभा सम्पन्न गरियो। यसबारे प्रशासनलाई जानकारी छ कि छैन सर? हुन त यहाँले नयाँ छु भनेर भन्नुभयो, बताउनुहोस् त सर।
म आज मात्रै आएको छु, आज मात्रै आएको छु।
आज मात्रै प्रवेश गर्नुभयो नि त? हजुर,
यो सन्दर्भमा मलाई साथीहरूले पेश गर्न बाँकी नै छ।
हस्, यसबारे अपडेट लिनुहुन्छ त सर, किनभने धेरै विवादको कुराहरू।
म के रहेछ तपाईँले यति भनेपछि त बुझ्छु।
हस्, तत्कालका लागि यहाँले बुझिदिनु होला। यहाँसँग अब नयाँ भएका हुनाले र आज नै कार्यालयमा उपस्थित भएका हुनाले यसबारे धेरै कुरा गर्नुपर्ने केही पनि जरुरी देखिएन सिडिओ साहब, र तपाईँले तत्काल यसबारे बुझ्नुहुनेछ र थप अपडेट तपाईँसँग हामी लिनेछौँ यसबारे भन्दै अहिलेका लागि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकहरू, यति बेला स्थानीय प्रशासनसँग हामी कुराकानी गर्ने कोसिस गरेका थियौँ। यद्यपि आज मात्रै त्यहाँ नयाँ प्रमुख जिल्ला अधिकारी कार्यालयमा उपस्थित भएको बारे जानकारी प्राप्त भयो र यसबारे हामीले थप कुराकानी गर्न सकेनौँ, किनभने उहाँलाई यसबारे अपडेट पनि छैन भनेर। यद्यपि उहाँलाई तत्काल अपडेट लिनका लागि हामीले ध्यान आकर्षण गराएका छौँ र यसबारे थप जानकारी हामी आगामी कार्यक्रममा लिनेछौँ र आम दर्शकहरूलाई यसबारे सत्य तथ्य बुझाउनेछौँ, देखाउनेछौँ भन्दै आजका लागि अन्य विषयहरू प्रस्तुत गर्ने समय भएन। आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान खोज्दै जानेछौँ भन्दै समय अभावका कारण आजका लागि कार्यक्रमबाट छुट्टिनुपर्ने अवस्था आएको छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा तपाईँले जुनसुकै बेला पनि हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुन्छ र तपाईँले जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।